फोहोरहरूको अब हटाउनु पर्यो भने फोटोसपबाट कसरी हटाउने भनेर तपाईहरुलाई म सिकाउन गइरहेको छु हैन। अब यो खालि डन्डीफोरहरू हुन्छ नि त मान्छेको, तर फोटो चाहिँ राम्रो चाहिन्छ हैन। त्यही भएर अब म यो देखाउन गइरहेको छु। फोटो तपाईको यो एक्स्ट्रा लेयर बनाउने हैन, लेयर बनाएर अनि फिल्टरमा गएर गसियन ब्लोरमा क्लिक गरेर अनि कहाँ कतिमा स्मुथ हुन्छ हैन, त्यही स्मुथी अनुसारको टक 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 मिलाउने हो। त्यति भएपछि अब मैले ट्याक्क मिलाएँ, अब ओके गरेँ। र अब यो मास्क टुलमा जाने के, मास्क टुलमा तल मैले क्लिक गरिसकेँ हैन। अब कन्ट्रोल I थिच्नुपर्छ, कन्ट्रोल I थिचेपछि जस्ता तस्तै हुन्छ। अनि ब्रस टुलमा जाने हो, यतापट्टि देब्रेपट्टि ट्याक्क कर्नरमा, अनि सै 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 ब्रस टुल हालेपछि हेर्नुहोस् है, अब यहाँ अनुसारको सिलेक्ट गर्नुपर्छ, यहाँ साइज अनि त्यो अलिक ब्लर भएको चिजहरू। ल गएन त, यसरी क्लिन भएन त, क्लिन चिट भयो। अब म यसरी मिलाउँदैछु गाइज हैन, अब मिलाउँदैछु, हेर्दै जानु हैन। यो अब यो चट्ट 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 भयो। अब यसरी नै जाने हो। र यो गइरहेर कति दागहरू चाहिँ जस्ताको तस्तै कलर देखिरहेछ क्या, अब त्यो कलर पनि मिलाउनुपर्छ। भिन्सेन्ट मिलाउँदै जानुपर्छ। अनि यो जाँदै गइसकेपछि यो सबैतिर मिलायो होइन, अलिकति फरक आउँछ, स्मुथ आउँछ, राम्रो देखिन्छ जे होस् क्लियर। त्यही हो कि अब यहाँ डबल लेयर बनाउनुपर्छ। लेयर बनाइसकेपछि क्लियर हान्दै जाने हो। क्लियर हान्दै गइसकेपछि चाहिँ यहाँ चिडिक्क भयो होइन, तर पनि दागहरू गएको छैन। म दागहरूको लागि चाहिँ अर्को आइडिया बनाउँछु है। ल हेर्नु त, ओठ पनि कस्तो दामी भयो, ओठ पनि दामी भयो है, ओठ पनि दामी भयो। ए पहिलेको अहिलेको कति फरक पर्नु हुँदैन। फेरि अब यो एउटा भयो। अब यो हेर्नु त, आम्मामा कति छ है ब्ल्याक हेडहरू, डन्डीफोरहरू। अब यसलाई पनि म रिमुभ गरेर देखाउँदैछु तपाईँलाई। त्यही हो, अब लेयरहरू चट्ट जोड्नुपर्छ होइन, अनि फेरि एक्स्ट्रा लेयर बनाउने, अनि त्यही हो ब्लरमा जाने, ए फिल्टरमा जाने, ब्लर गसियन ब्लरमा गएर अनि मिलाउने नै हो यो पनि। भने यता त्यो हेलिगन टुल भन्ने हुन्छ, त्योबाट पनि मिलाउँदा चाहिँ हुन्छ है, तर स्मुथी त्यसले त्यति दिँदैन। ल हेर्नुहोस् त, मैले लेयर थपिसकेको छु। अब त्यही माथिल्लो लेयरमा काम गर्ने हो होइन, त्यसको लागि अब त्यही हो, यो देखिएको डन्डीफोर हटाउन चाहिँ यहाँ फिल्टरमा गएर ब्लरमा गयो, ब्लरमा गएर अब फेरि त्यही टुल युज गरौँ, गसियन ब्लर, अनि त्यहाँ जतिमा स्मुथी हुन्छ त्यतिमा गरौँ, अनि ओके थिचो। त्यो हो। फेरि यता मास्क टुलमा गएर होइन, कन्ट्रोल I थिचेपछि यो ब्लर भएको चिज जस्ता तस्तै आउँछ। अनि ब्रस टुलमा गएर आफूलाई आवश्यकता अनुसारको ब्रसहरू सेलेक्सन गरौँ अनि युज गर्ने हो। त्यस्तै छ होइन। बिइआई ल हेर्नु त कति साफ हो है।
त्यही हो, पुरानो घाउहरू साफ गरे जस्तो देखिन्छ। यसको लागि चाहिँ अब त्यही अर्को टुलबाट गएर मिलाउने हो, तर पनि अहिले पनि दामी देखाएको छ है। Have been interesting. ल हेर्नु त है, अघि यस्तै थियो त, अघि त थिएन नि यस्तो होइन, जस्ट दामी भयो। जस राम्रो हुँदैछ है। यो क्लिन भयो नि, अलिअलि ऊ मात्रै देखेँ है, थियो कि भन्ने घाउहरू थियो कि भन्ने मात्रै देखियो। अब यसलाई चाहिँ हटाउन पनि सकिन्छ। मैले चाहिँ यसमा अहिले हटाएको छुइनँ, म अलि उताको भिडियोमा छ है, हटाएको पनि म देखाउँछु। त्यस्तै छ। है अब यो यस्तै भयो। अर्को बोर्डमा भिडियोमा देखिँदैछ है। ल पुरानो नयाँ देख्नुभयो नि। अब यहाँ हेर्नु यसको नाकको है, यसको नाकको त्यही अहिलेको मेथडले हल्लायो हटायो भने यसको नाक कालो हुन्छ होइन। त्यही भएर यही अर्को हेलिङ ब्रस टुल भन्ने एउटा हेलिङ टुल थियो नि, हेलिङ टुल, त्यो उसमा ब्रस टुलको उता देब्रेपट्टि छ नि, त्यसले हटायो भने चाहिँ क्लियर आउँछ। तर अहिले मैले त्यो पहिलेकै अर्कै जस्तो मेथड युज गरेँ। अब त्यो हुँदा चाहिँ हेर्नु त, ए टक्कसँगले लेयर बनाइसकेँ मैले होइन। अब लेयर बनाएर त्यही हो, फिल्टरमा जाने, गसियन ब्लरमा जाने, अनि यता मास्कमा आउने, कन्ट्रोल I थिच्ने, अनि सुई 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 ब्रस हान्ने हो है। त्यसरी नै जाने हो यो पनि। होइन, जे होस् सजिलो छ। तर अब यसले चाहिँ कालो देखाउँछ कि, अब जुन कलर छ त्यही कलर देखाइसकेपछि राम्रो हुँदैन, त्यही भएर कलर चाहिँ एउटा बनाउने प्रयास गर्नुपर्छ। हेर्नु त अब पछाडिको कालो देखिएको होइन, कालो देखियो नि त, क्लियर भएन नि त। यही फोटोलाई म अर्को तरिकाले पनि गरेर देखाउँछु तपाईँलाई है एकछिनमा। दाग चाहिँ हट्यो होइन, तर क्लियर स्मुथ फेस भने जस्तो चाहिँ आएन होइन। किन कलर जस्ता तस्तै छ नि त यहाँ मास्किङमा होइन। मास्क बनाउँदै थियौँ हामी, अनि अब मास्कमा त कलर त जस्ता तस्तै छ, नाकको आकारमा आयो, तर कलर जस्ताको तस्तै छ होइन त। त्यो हुँदाखेरि अनि अब कलर चाहिँ अब राम्रो आउनलाई अर्को विधि छ, त्यो विधि म सिकाउँछु होइन। त्यो विधि गरेपछि नै अब नाक क्लियर आउँछ, स्मुथ आउँछ। यसरी नै हो गर्ने होइन। यही हो तरिका। म तपाईँलाई अब देखाएँ नि, यो दाग जुन दाग थियो नि जुन, त्यो दागले गर्दा राम्रो आएन कि। अनि त्यही हो। अब अर्को मेथडमा भनेको अर्को चाहिँ त्यो अलिक पुरानो मेथडबाट दुईवटा मेथड मिक्स गर्ने हो होइन। अगाडिको छानेर ट्याक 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 प्लेन बनाएर लाने हो होइन, अनि त्यो अनुसारको जाने हो। अब यो मैले लेयर हटाइदिएँ त्यो अगाडिको। अब यता ब्रसको छेउको अर्को टुल युज गरेर मैले ट्याक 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 बनाउने है। मैले हो तिमीको छाला सिलेक्ट गरेँ, यो अल्टर गरेर सिलेक्ट गर्ने हो। यो सिलेक्ट भइसक्यो, हट्दैछ नि त दाग होइन। जस पहिलेको जस्तो कालो आउँदैन होइन, अब राम्रै छ, ठिकै आउँछ होइन। हेर्नु त चडक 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 गर्ने नाकको होइन। यो ब्ल्याक हेड गयो होइन, अब अघिको जस्तो छैन, यो क्लियर छ नि त, क्लियर हुँदै गएको छ। सो अब यी यसरी नै जान्छ, यसरी जाँदै जाँदै जाने हो। नाक बन्दै गयो, नाक बन्दै गयो होइन। अब क्लियर आउँछ र राम्रो पनि हुन्छ यो फोटो चाहिँ। अब तपाईँलाई मैले भोइस ओभरमा अब यसरी भनेको कुराहरू कतिको बुझिरहनु भएको छ होइन। त्यही ब्रसको टुलको छेउको युज भइरहेछ। यसलाई पहिला छाला चाहिँ अल्टर प्लस माउसको लेफ्ट क्लिक हुन्छ नि, त्यसले क्लिक गरेर टक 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 एउटा राम्रो छाला क्लिक गरेर टक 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 भरे चाहिँ पेस्ट मात्रै गरेर ट्याक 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 मात्रै गरेपछि यो दाग जति सबै जान्छ। हेर्नु त दाग, अब यो दाग जाँदै गर्दाखेरि दाग सबै गइसकेपछि अब ल हेर्नुहोस् गयो। अब अझै पनि क्लियर भएन नि। अब अघिको जस्तै यसलाई चाहिँ ट्याक्कैसँगले त्यो डुप्लिकेट लेयर बनाएर होइन, अनि अब फिल्टरमा जाने, फिल्टरमा गएर फेरि गसियन ब्लर गर्ने, गसियन ब्लर गरेर यतापट्टि घटाउने, ए स्मुथमा जाने, स्मुथमा गएर मास्कमा क्लिक गर्ने, मास्कमा गइसकेपछि सरसँगले तपाईँको कन्ट्रोल I थिचेर सुई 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 मास्क बनाउनुपर्छ, दामी हुन्छ। अब यहाँ त मैले गसियन ब्लरमा गइसकेँ, अब त्यही अनुसारको टक्क सुहाउँदो पछि त तान्छु, त्यो तानेपछि चाहिँ जे होस् दामी हुन्छ क्या। अब यहाँ त अब बन्दै गएको छ नि होइन। यो बन्दै गएपछि यी मास्क मैले लगाइसकेँ, मास्क लगाएर कन्ट्रोल I थिच्ने बित्तिकै फेरि ओरिजिनल फेस आइहाल्छ है। अब ब्रस टुललाई सुई सुई क्लिक गरेर अब यो अर्कै टुलमा छ, ब्रस टुल छाने मैले। अब सुई सुई हानेपछि हेर्नु त कतिको स्मुथ आयो, क्लियर आयो नि त। अघिको हेऱ्यो त कहाँ फरक पऱ्यो नि त होइन, आकाश जमिनको फरक परेन। अघि यस्तो थियो त थिएन नि त, अहिले ओरिजिनल फोटो जस्तै आयो नि, क्लियर स्मुथ भएर। ल यही है तरिका।